नमस्कार, सम्बोधन मध्यपश्चिम विशेषमा स्वागत छ। म दुर्गा रोकाए। यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले बाँकेको राप्तीपारीका जनताले भोग्नु परेको समस्या र यहाँको विकासका विषयमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
बाँके क्षेत्र नम्बर 1 का संघीय सांसद महेश्वर गहतराज अथक र प्रदेश सांसद कृष्णा केसीले आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणका विषयमा छलफल गर्न जनतासँग भेटघाट गरेका छन्। बाँकेको फत्तेपुरमा भएको जनभेटघाट कार्यक्रममा सांसदद्वय समक्ष जनताले आफूहरूले भोगिरहेका समस्या दर्शाएका थिए। उनीहरूले राप्ती नदीको पीडा दीर्घकालीन रूपमा समाधान गरिनुपर्ने, हुलाकी लगायतका अन्य सडकको निर्माण यथाशीघ्र गरिनुपर्ने, सिंचाईको व्यवस्थापन, शिक्षा, स्वास्थ्य लगायतका कुरामा केन्द्र र प्रदेश सरकारको ध्यान जानुपर्ने बताए। सो अवसरमा सांसद केसी र गहतराजले जनताले अनुभूति गर्ने गरी विकास निर्माणमा आफूहरू लागि परेको भन्दै जनताका समस्या आफ्नै समस्या भएको बताए। उनीहरूले केन्द्र, प्रदेश र स्थानीय तहबाट एकैसाथ ठूला मझौला र साना विकास निर्माणका काम भइरहेको बताएका थिए।
सुगम जिल्ला भइकन पनि बाँकेको राप्तीपारी दुर्गमको भन्दा समस्याहरू कम्ती छैनन्। राप्तीपारीका जनताले भोग्नु परेको समस्या र यहाँको विकास के कसरी भइरहेको छ भन्ने विषयमा हाम्रा सहकर्मी जगेश्वर चौधरीले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
हुन त बाँके जिल्ला सुगम जिल्लामा पर्छ, तर सुगम जिल्ला भए पनि बाँकेको राप्तीपारी दुर्गमको पीडामा बाँचिरहेको छ। राप्ती नदीमा वर्षेनी आउने बाढी र त्यसले ल्याउने गरेको डुबान, कटान र पटानबाट जनता आजित छन्। यसकारण राप्तीपारीको दुई क्षेत्र राप्ती सोनापुरको बैजापुर, बिनौनापुर र नरैनापुर गाउँपालिकाको रनैनापुर, कटकुइया, कालाफाट, लक्ष्मणपुर, सोनवर्षा र गङ्गापुरका बासिन्दाले सदरमुकामसम्मको सहज पहुँचमा छैनन्। मुख्य गरेर सडक, राप्ती नदीको समस्या र विद्युतका कारण जनता त्रास र कहारमा बाँचिरहेका छन्। उनीहरू हरेक वर्ष रोइ कराई गर्छन्, राज्यसँग हार गुहार गर्छन्, तर हात लाग्यो शून्य जस्तै भइरहेको छ। विभिन्न व्यवस्था परिवर्तन भएर देश अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अगाडि बढिरहेको छ। राप्तीपारीका जनताको पीडा फेरिएको छैन। हिजो पञ्चायतकालमा यहाँका जनताले जे भोगिरहेका थिए, अहिले गणतन्त्र आउँदा पनि जनता त्यही सडक, त्यही विद्युत र त्यही राप्ती नदीलाई नियन्त्रण गरिदेऊ सरकार भनिरहेका छन्। राप्ती सोनारी 6 फतेपुरकी चमेली बाकबल राप्तीपारीको अत्यन्तै उर्वर भूमि बचाउन, राप्तीमा तटबन्ध र पारीका जनतालाई सदरमुकामसम्म जोड्न सडक नै पहिलो प्राथमिकता भएको बताउँछिन्। राप्तीपारीका समग्र जनताको पीडा पोख्दै उनले जनताको सधैँको हार गुहार र माग राज्य सरकारसँग एउटै रहेको बताइन्। राप्ती नियन्त्रण गुरु योजना र सडक। उनले अहिलेको परिवर्तित अवस्थामा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले आफूहरूको पीडामा मलहम लगाउने काम गर्छ भन्ने अपेक्षा गरिरहेको बताइन्।
सर्वप्रथम त राप्ती नदीलाई नियन्त्रण गर्नु पर्यो। राप्ती नदीले एउटा खेती गरेर खाने भूमियोग्य जमिनलाई एउटा बालुवाको रूपमा परिणत गरिराखेको छ। त्यसले गर्दाखेरि यहाँका बासिन्दाहरूलाई यो अन्न उब्जाउमा निकै ठुलो समस्या परेको छ र घर बस्तीमा आएर प्रत्येक साल बाढीले चाहिँ छेदविच्छेद पारेर यहाँका जनताहरूलाई ठुलो समस्या पारेको छ। त्यसैले यो समस्याबाट यहाँका जनताहरू मुक्त हुन चाहन्छन्। त्यसै गरी यो राप्ती नदीले नै जुन अहिले हाम्रो हुलाकी सडक बनिराखेको छ, यो हुलाकी सडक बन्ने क्रम जारी नै छ, तर पनि बनेका ती बाटाघाटालाई बिगार्ने क्रम पनि यो राप्ती नदीले गरिराखेको छ। त्यसैले यहाँका बासिन्दाहरू यहाँदेखि आफ्ना व्यक्तिगत कामहरू, संस्थागत कामहरू लिएर नेपालगञ्ज जानको लागि एकदमै कष्टकर जीवनहरू भोगिरहनु परेको छ। त्यसैले यहाँका जनताहरूलाई सडकको खाँचो छ, राप्ती नदी नियन्त्रणको खाँचो छ।
राप्तीपारी क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य कृष्ण केसी, नमुना र सङ्घीय सांसद महेश्वर गहतराज अथक भने बेला बेलामा गाउँमै पुगेर जनताका पीर मर्का र उनीहरूको मागहरूको सम्बोधनमा जुटिरहेको बताउँछन्।
सन्दर्भमा अहिले काम पनि कार्यान्वयन भएको छैन।
आफ्नो निर्वाचन क्षेत्रका जनताका समस्या बुझ्न राप्तीपारी फतेपुर पुगेकी सांसद नमुनाले आफूले राप्तीको समस्या नजिकबाट बुझेको र यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई गर्न सकिने विकास निर्माण लगायतका कामका लागि सहजीकरण र समन्वयनको भूमिकामा रहेर काम गरिरहेको बताउँछिन्।
काम कार्यान्वयन नहुँदा पब्लिकले हेर्ने र देख्ने र महसुस गर्ने खालको कामहरू बाहिर आइसक्यो।
उनले आफ्नो प्राथमिकतामा सडक, विद्युत र राप्ती नियन्त्रण परेको भन्दै यसका लागि निरन्तर प्रयासमा रहेको बताइन्।
तीनवटा योजना हाम्रो प्रमुख विषय हुन् मेरा। राप्ती बगौडा जो मेरो निर्वाचन क्षेत्रमा र पहिलो कुरा यहाँको विद्युतीकरण जो वर्षौँदेखि अवरुद्ध छ। मैले हिजो म प्रधानमन्त्री कार्यालयमा हुने बेला पनि मैले त्यति बेला यहाँको सुरुवात गरेको थिएँ, जो फाइलै गायब थिए फाइलहरू खोजेर यो कामलाई सुचारू गर्ने र वनको EIA पुर्याएर त्यति बेला छोडेको थिएँ र त्यति बेला फेरि निर्वाचित भइसकेपछि त्यही कामलाई चाहिँ म निरन्तरता मैले दिएँ। र अहिले आउँदा अब विद्युतीकरण र यहाँको बाटो जो नेपालगञ्जको लाइफलाइनसँग जोड्ने बगौडा हुलाकी सडक खण्डलाई यसलाई तीव्र रूपमा छिटोभन्दा छिटो चाहिँ यो कामलाई निरन्तरता दिने र अर्को कुरा यो अहिले यता जो हाम्रो मेन हाइवे छ यता जोड्ने, जो अर्को चाहिँ राजमार्गसँग मेन राजमार्गसँग जोड्ने बाटाघाटालाई चाहिँ अगाडि बढाउने हामीले यो कुराहरू चाहिँ अगाडि बढाएका छौँ।
नेपालगञ्ज जोड्ने हुलाकी सडकको निर्माण सकिन अब करिब 6 महिना बाँकी छ। तर सुस्त गतिको कामका कारण समयमै निर्माण सम्पन्न हुनेमा शङ्का उत्पन्न भइरहेको छ। त्यति मात्र होइन, हुलाकी सडकमा पर्ने पुल निर्माणको काम आलटाल भएकाले समयमै निर्माण हुने नदेखिएपछि जनता अझै आक्रोशित बन्दै गएका छन्।
दर्शकवृन्द, सम्बोधन मध्यपश्चिम विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बाँके क्षेत्र नम्बर 1 का सांसद महेश्वर गहतराज अथक। उहाँसँग हामीले राप्तीपारीको विकास र यहाँका जनताले भोग्नु परेको पीडा लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सुगम जिल्ला भइकन पनि राप्तीपारी खास गरी दुर्गमको पीडा खेपिरहेको छ। यहाँले पनि प्रत्यक्ष देखिसक्नुभयो। यो पीडालाई यहाँले कसरी हेर्नु भएको छ?
हाम्रो यही जिल्लामा देशको पिछडिएको गाउँपालिका मध्येको एउटा गाउँपालिका नरायणपुर गाउँपालिका छ र अर्को हामीले विगतदेखि सुनारी क्षेत्र भनी बुझिरहेको राप्ती सोनारी गाउँपालिका छ। र यी गाउँपालिकाहरूको स्थिति हेर्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, आज एकातिर विकास र समृद्धिको आशा गरिरहेको छ भने अर्कोतिर राप्ती नदीको एउटा सन्तासमा यहाँको जनता बाँच्नु परेको छ। त्यसैले यो विकास र समृद्धिलाई राप्ती नदीको तरासबाट र राप्ती नदीलाई मानवीय नियन्त्रणभित्र राखेर यसलाई जनताको समृद्धिसँग कसरी जोड्ने भन्ने कुरा नै मुख्य कुरा हो र त्यो रूपले अहिले म लागिरहेको छु।
राप्तीपारीको पीडा त यहाँले बुझिसक्नु भएको छ। के छ त यहाँको कार्यकालमा खास गरी यहाँको विकासलाई कसरी प्राथमिकतीकरण गर्नुभएको छ?
हो, राप्तीपारी विकट छ, सुगम जिल्लाभित्रको एउटा विकट र दूरदराजमा रहेको बस्ती हो र अहिले यो बस्तीभित्रको यसलाई बाँके जिल्लाको मूल प्रवाहभित्र लिनको लागि खास गरी यहाँको सडक सञ्जाल, हुलाकी सडक र घोडदैयादेखि मेन हाइवेसँग जोड्ने सडक मार्फत राप्ती सोनारी र नरैनापुरलाई बाँकेको मूल प्रवाहभित्र लानु छ। अर्को कुरा भनेको अहिले पनि राप्ती सोनारी र नरैनापुरका 9वटा वडाहरू विद्युतविहीन अवस्थामा छन्। यी वडाहरूको विद्युतीकरण गर्ने कुरा र विद्युतीकरण मार्फत कम्तीमा पनि विद्युत सँगसँगै केही समृद्धिहरू आउँछ। शिक्षा, स्वास्थ्य, उद्योग धन्दा, कल कारखानाहरू विद्युत सँगसँगै आउने भएको हुनाले विद्युतीकरण अर्को यसको पार्ट हो र त्यस सँगसँगै सिँचाइ, यो कृषिको लागि सबैभन्दा बढी उर्वर भूमि छ अहिले राप्ती सोनारी र नारायणपुरको भूमि भनेको। यसलाई सिँचाइ मार्फत सिन्चित गर्दै कृषिको आधुनिकीकरण गर्ने, वैज्ञानिकरण गर्ने र कृषिमा आत्मनिर्भर बनाउने यसको महत्त्वपूर्ण पार्ट हो। र त्यसको लागि सिक्टा सिँचाइ, जो पूर्वी सिक्टा सिँचाइ परियोजना छ, यसलाई समयमै सम्पन्न गर्ने, हुलाकी सडकलाई समयमै सम्पन्न गर्ने, घोडदैयादेखि नारायणपुरको जनतालाई मेन हाइवेसँग जोड्ने कुरालाई समयमै पुरा गर्ने र खास गरी विद्युतीकरणलाई आगामी चैतसम्म जाँदाखेरि यो विद्युतीकरणलाई हामीले पुरा गर्ने हो भने राप्ती पारीको जनता यो जुन राप्ती सोनारी र नरैनापुरको जनता छ, यो जनता मूल प्रवाहभित्र आउँछ। तर यसो हुँदाहुँदै पनि एउटा राप्तीको एउटा ठुलो त्रास छ, राप्ती नदी सबभन्दा ठुलो पीडा छ। वर्षौँदेखि यहाँका जनताहरूको एउटा ठुलो पीडा भएको छ। हजारौँ बिघा जमिनहरू खेतीयोग्य जमिन कटान गरेको छ, डुबान भएर थुप्रै बस्तीहरू विस्थापित अवस्थाभित्र छ। त्यसैले राप्ती नदीलाई एउटा गुरु योजनाद्वारा मजबुत तटबन्ध गर्ने र यसलाई ग्रिन पिस, ग्रिन क्षेत्र निर्माण गर्ने र यसलाई एउटा मजबुत ढङ्गले राप्ती नदीलाई हाम्रो नियन्त्रणभित्र राखेर अगाडि जाने आधार खोज्नुपर्छ। त्यसो गर्यो भने राप्ती क्षेत्र जुन वारीको क्षेत्र छ, यो क्षेत्र मूल प्रवाहभित्र, बाँकेको मूल धाराभित्र समाहित हुन सक्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँले राप्ती नदीलाई छुट्टै तटबन्ध गरेर यसलाई छुट्टै परियोजनाको रूपमा समाधान गर्ने कुरा गर्नुभयो, बजेटको कुराहरू पनि होला। त्यसो गर्दा त यो राप्तीका जनताले हेर्दा हेर्दै यहाँका जमिनहरू गइसक्ने अवस्था देखिन्छ, किनभने यो राप्तीलाई जनता तटबन्धले पनि अहिले काम गरिराखेको अवस्था छ। कहिलेसम्म यहाँका जनताले खास गरी यो राप्ती नदी को पीडाबाट मुक्त हुन पाउँछन्? यहाँले भनेकै योजनामा जानलाई त यति छिटै र थोरै बजेटले हुन्न होला नि त मान्यज्यू।
हो, तपाईँले भने जस्तै राप्ती नदीले हाम्रो ठुलो धनराशिको, अहिलेसम्म धनको, भौतिक संरचनाको, खास गरी उर्वर जमिनको क्षति त गरिरहेकै छ, मानवीय क्षति समेत पनि गरेको छ। र यो क्षति सँगसँगै यसको निर्माण, यसलाई खास गरी तटबन्ध निर्माणको हिसाबले, यसको नियन्त्रणको हिसाबले धेरै ठुलो धनराशि हामीले छुट्याउनुपर्छ। तर यसो गर्नुको विकल्प फेरि हामीसँग छैन, किनकि राप्ती नदीलाई हाम्रो नियन्त्रणभित्र राख्ने होइन भने बाँके जिल्लामा मात्र हामीले झन्डै 25 अरब रुपियाँको लगानीमा हाम्रो राष्ट्रिय गौरवको परियोजना सिक्टा सिँचाइ परियोजना छ र जसबाट हामी बाँकेलाई एउटा कृषि जोनको रूपमा विकास गर्ने देशको अथवा राज्यको कतै न कतै परिकल्पना छ र राज्यको दीर्घकालीन योजना छ। त्यसै त्यो रूपले हेर्दाखेरि हामीले राप्ती नदीलाई यसको गुरु योजना बनाएर जतिसुकै लगत लागोस् यसलाई चरणबद्ध रूपले सबभन्दा पहिले जोखिम क्षेत्रहरूबाट यसको तटबन्ध सुरु गर्ने, जहाँ जहाँ जोखिम छ, केही विगतमा बस्ती नजिकको जसलाई तत्काल बचाउनु पर्ने, उर्वर भूमिको नजिकको जसलाई तत्काल हामीले बचाउनु पर्ने ती ती ठाउँमा क्रमशः तटबन्ध भइ पनि राखेको छ जनताको तटबन्ध अन्तर्गत। त्यसैले यो जनताको तटबन्ध कार्यक्रम अहिले पनि सङ्घीय सरकारको कार्यक्रम हो, केन्द्रीय कार्यक्रम हो र केन्द्रीय कार्यक्रमभित्र राप्ती नदी नियन्त्रण परियोजना पर्नु भनेको आफैमा यो नदी नियन्त्रण गर्न सम्भव छ र आवश्यक छ भन्ने कुरा पनि हो। फेरि त्यसो गर्दाखेरि हामी राप्ती नदीलाई हाम्रो नियन्त्रणभित्र राख्नै पर्छ, नत्र भने सिँचाइ मार्फत गरिएको राज्यको ठुलो धनराशि पनि क्षति पुग्छ, क्षय हुन्छ। जुन सिक्टा सिँचाइमा जुन धनराशि लगानी गरिएको छ त्यो समेतको क्षति हुन्छ। र अर्को कुरा, हामीले हाम्रो तराईको टोटल भूभागलाई बचाउने होइन भने हामी यो देशलाई खाद्यान्न समेत पनि पुर्याउन सक्दैनौँ। त्यसैले खाद्यान्नको लागि जुन अन्न भण्डारको रूपमा रहेको तराई र अझ बाँके, जसलाई हामीले अन्न भण्डार बनाउनु छ, देशको सबभन्दा ठुलो खाद्यान्नको आपूर्ति गर्ने केन्द्र हामीले बनाउनु छ र त्यसको लागि पनि राप्ती नदीलाई व्यवस्थित, मैले त गएको बजेटमा पनि यसलाई अलग्गै एउटा अझ नयाँ परियोजना, जहाँ कि बाँकेमै यसको प्रधान कार्यालय भएको परियोजना राप्ती नदी नियन्त्रण परियोजना बनाइयोस् भनेर पनि मैले त्यति बेला मन्त्रीजीसँग, सम्बन्धित मन्त्रालयका आधिकारिक तहहरूसँग मैले छलफल पनि गरेँ। यद्यपि त्यो स्थितितिर पुग्न सकिएन र उहाँहरूले भन्नुभयो जनताको नदी, जनताको तटबन्ध कार्यक्रम विद्यमान केन्द्रीय कार्यक्रम नै हुने भएको हुनाले त्यो केन्द्रीय चासो र केन्द्रीय जिम्मेदारीको विषय नै राप्ती नदी नियन्त्रण हो। त्यसो गर्दाखेरि यस बारेमा त्यहाँ बजेटको बारेमा त्यसलाई नियन्त्रण गर्ने विषयमा कमी हुन्छ कि भनेर सोध्नु हुँदैन भन्ने छ र अहिले पछिल्लो अवस्थामा मन्त्रीजी पनि बढीभन्दा बढी यसप्रति अलि बढी चासो नै दिएर राप्ती नदीको नियन्त्रण, किनकि सिक्टा सिँचाइसँग अन्तर सम्बन्धित, सिक्टा परियोजनासँग अन्तर सम्बन्धित भएको हुनाले पनि यसको नियन्त्रणमा यसलाई समाधान गर्ने, यो जटिलता, यो दुर्भाग्य भन्नु एक ढङ्गले यो जोखिमता राप्ती नदीको यो जुन त्रास छ, यो त्रासबाट अगाडि बढाउने सन्दर्भमा राज्यको पुरै ध्यान केन्द्रित हुन्छ, हुनुपर्छ र हामी यहाँका जननिर्वाचितहरू, निर्वाचित प्रतिनिधिले हामीले त्यो पहल गर्नै पर्छ र हामी त्यतैतिर त्यो दिशातिर नै हामी सबभन्दा बढी सक्रिय भएर लागेका छौँ।
राप्तीपारीको कुरा गर्दा चाहिँ सबैभन्दा सडक सञ्जालले चाहिँ छुन त छोएको छ सदरमुकाम नेपालगञ्जसम्म, तर त्यो नाम मात्रको सडक छ। अहिले हुलाकी सडक बनिरहेको छ, तर जुन रूपमा तीव्र गतिमा बन्नुपर्ने हो, अब थोरै समय मात्रै यसको सम्पन्न हुने मिति छ, तर त्यो समयमा हुलाकी सडक पनि पुरा हुने जस्तो देखिँदैन। किनभने बिचबिचमा पुलहरू छन्, पुलको चाहिँ अहिले सुरुवात नै गरिएको छैन बनाउन। यस्ता कुराहरूलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
ए हो, बाँकेको यो राप्ती सोनारी र नरायणापुरलाई नेपालगञ्जसँग अहिले पनि साँच्चीकै भन्यो भने हामीले जोड्न सकेका छैनौँ। छिटो जानु पर्यो भने नरायणापुरबाट छिटो जाँदाखेरि इन्डियाबाट जानुपर्छ र हाम्रो अगाडि सामान्यतः हुलाकी सडकको अहिलेको जुन खण्ड छ यो खण्ड बनाइसके पनि पछि पनि राप्ती पुल, जसको मैले अहिले यो कुरा उठाइ पनि रहेको छु, राप्ती पुलको यसको डिजाइन र यसको इस्टिमेट नै ठिक भएन, जो दीर्घकालीन भएन, दीर्घायु खालको अथवा मतलब भोलिसम्मको अवधिलाई सोचेर बनाइएन कि यो जहाँ अहिले पनि बाँकेको 80-90 हजारभन्दा बढी जनसङ्ख्या भएको क्षेत्र हो यो क्षेत्र र अझभन्दा अगैयादेखि फतेपुर सडक जोडिने बित्तिकै, अगैयादेखि सिधनवा घाटमा सडक जोडिने बित्तिकै त्यो एउटा नेपालगञ्जबाट हाइवे जोड्ने फास्ट ट्र्याक समेत हो। यो काठमाडौँ नेपालगञ्ज लङ रुटका लागि एउटा फास्ट ट्र्याक समेत भएको हुनाले कम्तीमा पनि यो पुलको बारेमा दीर्घकालीन सोच राखेर जोडिनु पर्ने हो, त्यो भएन। अहिले पनि मैले सम्बन्धित निकायहरूमा यो पुलको नयाँ ढङ्गले डिजाइन गरिनुपर्छ। बाँकी पुलको बाँकी खण्डको पहिलो खण्डको सन्दर्भमा एक्स्ट्रा अर्को डबल पुल प्लस गरौँ, तर अरू जुन खण्ड छ त्यसलाई हामीले दीर्घकालीन सोचेर, दीर्घकाल सोचेर, भोलिसम्मको अवधि सोचेर त्यो पुल निर्माण गरौँ भन्ने मेरो भनाइ छ। र त्यो बाइकको सडक खण्ड निर्माण भयो भने पनि राप्ती नदीको परपर खण्डमा जहाँ 500-600 मिटरको मतलब 700-800 मिटरको खण्डमा बाहेक अरू रूपमा सहज हुने बित्तिकै पनि कम्तीमा यो एउटा सडक सञ्जालको हिसाबले अथवा सडक कनेक्टिभिटीको हिसाबले यो मूल धारमा यो जान सक्छ र जानै पर्छ। मैले काठमाडौँ हुँदाखेरि पनि योसँग सरोकार राख्नेहरूसँग मैले छलफल गरिरहेको छु र यहाँ आइसकेपछि अस्ति भर्खरै मात्रै पनि मैले ठेकेदार कम्पनीसँग तिमीहरू समयमा यो निर्माण कार्य पुरा गर्न सक्छौ कि सक्दैनौ, तिम्रो अगाडिका खास गरी कानुनी, नीतिगत र प्राविधिक समस्याहरू के के छन् भनेर मैले जान्ने बढी नै कोसिस गरेको, छलफल गरेको छु र मैले त्यसको जानकारी लिएको छु। केही भूमिका माथिबाट केन्द्रले पुरा गर्नुपर्ने छ, त्यसको लागि मैले मेरो तर्फबाट गरिने सहजीकरण र मेरो तर्फबाट गरिने अगुवाई मैले गर्छु भनेर भनेको छु। यहाँ आउँदाखेरि मैले यहाँको जुन हुलाकी सडकको यहाँ जुन आयोजना प्रमुखजी हुनुहुन्छ उहाँहरूसँग पनि बसेर, जिल्ला प्रशासन कार्यालयमा बसेर मैले उहाँहरूसँग भनेको छु कि यो परियोजनाको सन्दर्भमाका चुनौतीहरू के हुन्, यसलाई समयमा हामीसँग अब 9 महिना मात्रै यसको अवधि बाँकी छ, निर्धारित अवधि 9 महिना बाँकी छ, यो भित्र हामी सक्न सक्छौँ कि सक्दैनौँ, बढी नै थपे पनि हामीले समय थप्ने स्थिति भयो भने 3 महिना थप्छौँ, त्यतिमा सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सक्छौँ भन्ने छ। र त्योसँग जोडिएका फेरि केही पुलहरू सडक डिभिजनले हेर्छ, नेपाल सरकारको सडक डिभिजनले हेर्ने भएको हुनाले मैले उहाँहरूसँग पनि हुलाकी सडक खण्डमा रहेका तपाईँहरूले हेर्नुपर्ने पुलहरू, तपाईँहरूको जिम्माभित्रका पुलहरू समयमा तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ कि हुँदैन भनेर मैले सोद्धाखेरि उहाँहरूले पुरा गर्न सक्छौँ भनेर भन्नुभएको छ। त्यसो गर्दाखेरि मैले उहाँहरूको कुरा सुन्दाखेरि अब यो सकिन्छ भन्ने मलाई लागेको छ। यद्यपि फेरि हाम्रो काम गर्ने शैली, हाम्रा तौर तरिकाहरू, हाम्रा केही नीतिगत अप्ठ्याराहरू र हाम्रा मसिना मसिना प्राविधिक कामले पनि ठुला ठुला कामलाई अट्काउने जुन खालको हाम्रो शैली, हाम्रो तरिका छ काम गर्ने, त्यसले गर्दाखेरि केही चुनौतीहरू छन्। त्यसैले यो चुनौतीलाई फुकाउनको लागि अब हामी निरन्तर लाग्नुपर्छ। मैले यहाँको निर्वाचित जनप्रतिनिधिहरू, स्थानीय सरकारका साथीहरूलाई पनि तपाईँले निरन्तर फलो गरिराख्नुहोस् है। त्यहाँ तपाईँले निरन्तर त्यो फलो गर्नुभयो भनेपछि मात्रै त्यसलाई त्यसको निगरानी, त्यसको अनुगमन गर्नुहोस् भनेको छु। र म अहिले भर्खरै मात्रै पनि म यो सङ्घीय संसदको बैठक चलिरहेकै छ, त्यसको बिचमा पनि यो बिचमा राप्ती नदीले कति क्षति पुर्यायो त्यसको स्थलगत निरीक्षण गर्न, हुलाकी सडकको यो बर्खामा के कति क्षति पुग्यो भनेर त्यसको स्थिति हेर्न, र आगामी अब के गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा यो सबै हेरिसकेपछि मैले हिजो मात्रै हुलाकी सडकको पुरै कटकुइयासम्मको खण्डलाई हेरेको छु र त्यहाँ कहाँ कहाँ बिग्रिएको छ र आगामी दिनमा सच्याउनु पर्ने, त्यसबाट हामीले लिनुपर्ने शिक्षा के हो भन्दै त्यसको बारे पनि सम्बन्धित निकायसँग मैले छलफल गर्नेछु। र राप्ती नदीले जुन कटान गरेको छ त्यो स्थिति पनि हेर्दाखेरि मलाई लाग्छ हामीले यो खालको तदारुकता अपनायौँ भने समयमा हामी सक्छौँ कि भन्ने मलाई आशा छ।
जस्तो यहाँ चाहिँ विगतमा छोटी भन्सार थियो नरैनापुरमा, अहिले चाहिँ छोटी भन्सार चाहिँ नभएको अवस्था। त्यस्तै गरी यहाँ चाहिँ यो राप्तीपारी क्षेत्रमा चाहिँ शान्ति सुरक्षाको अवस्था पनि अलिक कमजोरै भएको भनेर यहाँका जनताहरूले गुनासो राखिरहेको अवस्था छ। यो कुरालाई चाहिँ यहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ?
हो, यहाँ पहिले छोटी भन्सार थियो र त्यो अहिले कता कता हराएको जस्तो भएको छ। यो छोटी भन्सार हुलाकी सडकको पूर्णता सँगसँगै छोटी भन्सार अझ व्यवस्थित भन्सार यो नरैनापुरमा रहन्छ र त्यसले कम्तीमा पूर्वको कारोबार राप्ती सोनारी र नरैनापुरको सम्पूर्ण कारोबार गर्ने आधार, त्यसो हुँदै जाँदाखेरि दाङसम्मको पनि पश्चिम दाङ समेतको कारोबार पनि यहीँबाट गर्न सक्ने आधार तयार हुनसक्छ। यो बारेमा मैले यो सडकको पूर्णता सँगसँगै हाम्रो सम्पूर्ण पहुँच पुग्ने बित्तिकै मैले त्यो खालको स्थितिको बारेमा सम्बन्धित मन्त्रालयमा, खास गरी अर्थ मन्त्रालयमा मैले छलफल गर्नेछु। अहिले सुरक्षा व्यवस्थापनको सन्दर्भमा मैले निरन्तर छलफल गरिरहेको छु। यहाँको विषयमा मैले यहाँ बन्ने प्रहरीका भौतिक संरचनाहरू, खास गरी ती संरचनाहरू डुबानमुक्त हुनुपर्यो। डुबानमुक्त संरचना बनाउँदाखेरि उद्धार कार्यमा सहभागी हुँदाखेरि पनि कम्तीमा सम्बन्धित उद्धार कार्यमा सरिक हुने, सक्रिय हुनुपर्ने, त्यसको दायित्व निर्वाह गर्नुपर्ने शक्ति त कम्तीमा सुरक्षित भएर उसले उद्धार गर्न सक्छ। त्यसैले भौतिक पूर्वाधारहरूको विकासमा पनि अलि बढी ध्यान केन्द्रित गराउने विषयमा मैले ध्यान दिएको छु। र त्यसपछि अहिले भर्खरै मात्र यो सीमा सुरक्षाहरू, सशस्त्र प्रहरीको सीमा सुरक्षा व्यवस्थापनको सन्दर्भमा युनिटहरूको बाँडफाँड हुँदैछ। म अस्ति भर्खरै मात्रै पनि प्रहरी प्रधान कार्यालयमा गएर त्यसको प्रमुखजीहरूसँग, त्यहाँका सम्बन्धित अधिकारीहरूसँग बसेर यहाँको संवेदनशीलता, खास गरी नरैनापुरदेखि लिएर हाम्रो बाँकेको सीमावर्ती क्षेत्रका संवेदनशीलतालाई ध्यान दिएर त्यहाँ मजबुत सुरक्षा युनिटहरू व्यवस्थित गर्न र त्यसको लागि भौतिक पूर्वाधारहरू पनि मजबुत भौतिक पूर्वाधारहरू निर्माण गर्न भन्ने सन्दर्भमा मैले उहाँहरूसँग राम्रो खालको छलफल गरेको छु र उहाँहरू सकारात्मक हुनुभएको छ र उहाँहरूले मान्यज्यूहरूबाट हुने हामीबाट गर्नुपर्ने अपेक्षा र भूमिका समेतको बारे पनि उहाँले हामीलाई प्रस्ट्याउनु भएको छ। हामी यसको लागि तयार छौँ भन्ने कुरा मैले गरेको छु। र त्यसो गर्दै जाँदाखेरि यहाँको सुरक्षा व्यवस्थालाई खास गरी खुला सीमा हुनुको कारणले पैदा भएको सुरक्षा समस्या, भन्सार नहुनुको कारणले पैदा भएको खास गरी जुन चोरी डकैतीको प्रक्रिया छ, यो सबै कुरालाई एउटा सिस्टमभित्र अथवा एउटा प्रणालीभित्र ल्याउने प्रक्रिया समयमै होला र गर्नुपर्छ यसलाई।
हवस् त, यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बाँके जिल्लाको असाध्यै सम्भावना भएको तर अहिले पछि परेको गाउँपालिका निर्वाचन क्षेत्रको बारेमा यहाँहरूले चासो दिएर रिपोर्टिङ गर्ने, यहाँको जनप्रतिनिधिका धारणा लिने जुन सोच्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र त्यससँगै यस मार्फत मैले मेरा निर्वाचन क्षेत्रका जनताहरूलाई अलि बढी विकासको लागि स्थानीय जागरुकता सबभन्दा मुख्य कुरा हो। त्यसै स्थानीयता जागरुकतासहित हामीलाई पनि आवश्यक परिचालन गर्न र स्थानीय मुद्दाहरूलाई व्यवस्थित तरिकाले उठाउन पनि म यहाँहरूको यो लोकप्रिय एबी न्युज मार्फत अनुरोध गर्छु र यहाँहरूले विषय राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन मध्यपश्चिम विशेषको निर्धारित समय सकिएको छ। अर्को साता नयाँ विषयवस्तुका साथ यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।